फाइनली हाम्रो आँप चाहिँ यही हो। भइसकेको रहेछ कि नि मार यहाँ कुमको डल्ला यस्ता खान केटी पटाउने कुरा चाहिँ यसलाई देखा ल पछाडि ल हिँड। हेलो एन्ड नमस्ते साथीहरू, म फेरि पनि हजुरको सामु नयाँ भिडियो लिएर आइसकेको छु। साथीहरू धेरै दिनपछि सो सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आशा गर्दै म पनि एकदम फिट एन्ड फाइन नै छु। साथीहरू हामी चाहिँ यति बेला देख्न सक्नुहुन्छ घर नजिकैको खोलामा छौँ, हेर्नुहोस्। अनि यता हाम्रो प्रीतिले ढुङ्गामा बसेर के खाइरहेछ भन्दै त सेक्रेटमा। ल ठिक छस् नि? खाना खाइस्? 2 दिन छुट्टी हुँदाखेरि कति खुसी हस्? राम्रो छ अरे यसलाई। अनि हामी चाहिँ यहाँ खासमा किन आएको भन्दाखेरि अचार बनाउनको लागि आँप टिप्न आएको हो साथीहरू। यो हाम्रो आँप हो होइन। अनि हाम्रो घर चाहिँ त्यहीँ छ कि उ त्यो हाम्रो घर भइहाल्यो। अनि यहाँ चाहिँ दुईवटा केटाहरू गइरहन् रुखमा चढ्न। अनि यो साइडको चाहिँ अब पाकेपछि खाने हो के अरे। ए प्रीति टिप टिप छिटो। यहाँ चाहिँ आँप झर यो छ कि यता यो साइडको चाहिँ आँप हामीले टिप्नेवाला छ अचारको लागि। अनि म देखाउँदैछु हजुर सम्पूर्ण दर्शकबिनहरूलाई चाहिँ हाम्रो मकै। उहाँले पृथ्वीको टाउको फुटालेर चाहिँ यस्तो छ है मकै। ए हाम्रो मकै यत्तिको भन्छ हेर्नुहोस्। ल हाम्रो मकै चाहिँ यत्तिको भएको छ। अनि म चाहिँ यता छु। खै यहाँ केटाहरूले लिची खान देखान् क्या, कति अमिलो। सागर कहाँ हस् त? पुरी कहाँ हस्? यता हात लान। ल अब म चाहिँ यहाँ आँप कलेक्सन गर्नेवाला छु। यिनीहरूले टाउकै फुटालिदिन्छ के यार। ल हाम्रो आँपी खोलामा छ यस्तो छरपस्त, यसलाई सङ्कलन गर्नुपर्छ यहाँ एक ठाउँ। यत्रो ठुल्ठुलो भइसकेको रहेछ कि अस्तिको त हुरीले खसालेको आँप हो कि। आज चाहिँ यहाँ मान्छेले झरालेको यी देख्न सक्नुहुन्छ। ओया नि मार यहाँ कुमको डल्ला भाँच्दियो के यसले। अझ आसास कति जोड से लाग्यो। आइ म अहिले भेट। हाम्रो आँप झार्ने जारी हुँदैछ। हामी चाहिँ पिठतिर म यहाँ बसेर यहाँ ढुकुरले चाहिँ हेरिरहौँ। अब आँप टिप्न जाने भने ठोकिहाल्छन्, के गर्ने। यहाँ छ आँप। आँप त बहुत छ कि अझै उयो साइडमा बहुत छ, हो यो साइडमा। म चाहिँ हजुरहरूलाई मेरो खेत भिजिट गराउँछु के, यता खोला साइडको यता टक्क लाएर आज भिजिट हानिदिउँ न त साथीहरू। यहाँ चाहिँ हामीले यहाँ चाहिँ के लगाएको छौँ, पिँडालु लगाएको छौँ, टक्क लाएर पिँडालु। अनि ए तरुल पनि यस्तो हो है, तरुल कति चाँडो उम्रेछ। अनि यहाँ चाहिँ हामीले बेसार लगाएको छौँ सर लाएर। आज उता पनि लगाएको, आमाले लगाउनु भयो बेसार। हाम्रो तरुल यस्तो भइसक्यो है। तरुलको बुटा हो कि यसको फेड कहाँ छ कुन्नी। यता छौँ हामी, यता हामी चाहिँ यता छौँ साथीहरू। हाम्रो खेत छ यता पनि बाँझै छ, तर केराहरू लगाएको छौँ नि त। यहीँ नजिकै खोला छ। यो हेर्दा मात्रै यस्तो, बर्खामा त फेरि उर्लाबारीमा चाहिँ आउँछ नि। एकचोटि सिलिन्डरसँग बाइक बगाएको है, एकचोटि फेरि ऊवाला त्यो के अरे सामान बोक्ने गाडी के मा उयो यस्तै माथि यस्तै बगाएर हो यतै कटाबाट निस्केको अरे। त्यो दिन त म घर थिएन। हाम्रो आँप चाहिँ यति भइसकेको छ। अब यहाँ झार्ने हो, ए झार्ने हो अरे, यहाँ राख्ने हो। जे पाइ नबोले। यहाँ बोरा यस्तो गर त, यहाँ आँप हालौँ, सापुरी गर। ल ल आँप झार्ने, आँप झार्ने खेलाडी मित्र एउटा छ, खुइटे मित्र। ल आँप हेर्नु त कति छ आँप, खाने हो आँप। के गरे?
छेमाको मुख रसाइसिको भनेको क्या।
ल यहाँ आँप छिटो ल फटाफट टिपेर हाल त।
प्रीतिलाई सँग लान।
म यहाँ छु।
हो, यो भाता पाएको हो।
कति बोल्छ क्या ऊ त पछाडिको यो उयोले त काम गर्छ, ऊ त पछाडिको कति बोल्छ।
अनि
फुटेछ क्या।
सागर पेङ्गिदियो।
त्यस्तो कुहिएको आँप नलै। गफारी ग्याङहरू फेरि हेर्न, गोरे भाइ फेरि लजाएर भएको छन् क्या फेरि। हाम्रो त लगभग कति 5-6 किलो भन्दा धेरै भयो होला है आँप त। कसलाई पटाउने अरे यिनीहरूले? हेर्नु न, यत्रो भुइँ बुट्टे यस्ता छन्, केटी पटाउने कुरा गर्छ यसले। यसलाई त होइन भनिदिउँ, यसलाई एउटा बाहुनी केटीले कपिया I love you लेखेर पठायो अरे भन् त है, भन्न होइन। अनि के भन्छ नि त, हेर्नुहोस् छेमै मलाई त कस्तो यी बोरै रहेछ, बोरै गलेको रहेछ। ल हाम्रो चाहिँ यत्रो भइसक्यो। ल बोक बोक बोक, ल ल आँप देखा, ल पछाडि ल हिँड।
वा उता आँप टिपेर आइज।
ऊ गिलो छ किन, हिँड हिँड। सागरलाई फेरि उहाँ एउटा सम्झिनी बनाउने भनिसके अहिले नि। ल हामी चाहिँ आँप टिपेर भ्यायौँ, अब हामी चाहिँ घरतिर लागेको। उयो लिएर आइज पुरी, उयो डन्डा लिएर आइज। ल हामी टोली सब हिँड्यौँ, अब नयाँ घरतिर हिँड। ल हामी चाहिँ अब आँप लिएर हिँडेको है। ल फाइनली हाम्रो आँप चाहिँ यही हो। ल साथीहरू, म चाहिँ यता छु होइन। हामी चाहिँ अब आँप टिपेर सागरले चाहिँ उता पल्लो ढाडतिर ढोन लागेछ। सागर र पुरीले, सागर पुरी अनि अरू अरू पनि छन्। नानी र प्रीति चाहिँ भित्र बसिरहेको छन्। अनि हाम्रो अस्तिको आँपको अचार चाहिँ यहाँ देख्न सक्नुहुन्छ, मेरो आँपको अचार। यो डब्बा पनि सीताको हो यार, तर यो आँप चाहिँ मेरो है सीता, तँलाई यही हो है, तर यो यसमा नअटेर हो कि अझै बनाउने हो। अनि म चाहिँ हजुरहरूलाई के देखाउन जान्छु भने साथीहरू, यहाँ नलिकि गाउँको ऊ देखाउन जान्छु। आज 2 दिन 3 दिन भयो नाली खनेको। यो यत्रो नाली सोर्न कि यहाँदेखि यति सोर्न छ साथीहरू। हेर्नु न कति भरेर पुरा भरेर फुल टु फुल भयो कि सोर्नै छ। अनि यहाँ हेर्नुहोस्, हामीले चाहिँ यसरी नाली सोरेको छौँ। सर नाली सोरिसकेको छौँ। अब चाहिँ म जान्छु यता, तिनीहरूले आँप कसरी धोइरहन् भनेर हेर्न जान्छु है। जान्छु यता चाहिँ यहाँ टुकटुक आहा। अनि म चाहिँ यहाँ छु साथीहरू, देखि नै हाल्नुभयो होइन, सर लाएर होइन हौ। साथीहरू, म यहाँ तपाईँहरूलाई के देखाउन चाहँदैछु भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ हाम्रो नाली यसरी सोर्नुपर्छ। यसरी सोरेपछि बल्ल त बर्खाको पानी चाहिँ सर लाएर जान्छ होइन। दुई दिनमा चाहिँ ऊ त्यहाँदेखि बल्ल यति सोरेछु। आज अहिले साँझ बेलुकातिर सोर्नुपर्छ। यत्रो छ हो नि, यस्तो ढाड दुख्छ नि यसले। पुरा मातहरू चाहिँ पुरा ढिकमा राख्दैछु। अनि यहाँदेखि अझै त्यति सोर्न छ क्या साथीहरू, काम त छ नि होइन। ऊ तिनीहरूले चाहिँ आँप धोएर लिएर आछन्। यहाँ फेरि अलिक कोही फेरि अलिक क्यामेरा साईको पिपुल पनि छन्, अलि लजाउँछन् के क्यामेरामा देखिन। अनि यिनीहरूले चाहिँ आँप धोएर पनि ल्याइसकेछ। अरे हे बटुवा, अरे बटुवा,
यो बटाउनी जाने आँप, यो घरको आँप।
बटुवा
तँ यहाँ के गर्छस्?
को आँपलाई फालिस् तैँले?
कालो कुहेको।
ल यिनीहरूले चाहिँ ओहो अच्छा काम गरिछस् त, यसको यो पनि फालेर हो, सेबास राम्रो काम गरिछस्। ल कति जिरो ब्यालेन्सको काम हो के न।
हेर न, अहिले दिउँसो थाहा होला नि के हो।
थाहा के दिउँसो के हो भने हेर्न पुरी डिमान्ड हान्छन्। अनि फाइनल्ली चाहिँ यो हाम्रो अब आँप पनि एकदम निट एन्ड क्लिन भइसकेको छ। यसलाई चाहिँ कट गर्नुपर्छ। अब कट गर्ने चाहिँ जाँगर लाग्ने बेला हो। यहाँ पनि छ।
केटा फेरि पटाउने।
हेट, यो फेरि उसलाई पठायो, सुपो लिएर आइज त पछाडि। अब हेर्दै गर्ने साथीहरू, हामीले अब यहाँ सुपोमा यसलाई टक्क लाएर काटेर सुकाउँछौँ।
Hello guys.
ल भन्न त। त सिधै फाइनल्ली हामीले चाहिँ आँप कट गरेर भ्याइसक्यौँ साथीहरू। हाम्रो आँप कटिङ गरेर भ्याइयो होइन, अलिकति त्यहाँ छ होइन यता यसको गुटीहरू। अनि म यहाँ छु साथीहरू। आजको भिडियो चाहिँ यति नै रह्यो। So bye bye.